रासपा प्रतिनिधि सभामा अङ्कगणितको दृष्टिकोणले ऊ बहुमतमा भए पनि जनमतको हिसाबले ऊ अल्पमतमा छ। रासपाले अङ्कगणितको दृष्टिकोणले प्रतिनिधि सभामा उनीहरूको बहुमत भए पनि तर जनमतको दृष्टिकोणले चाहिँ बहुमत चाहिँ प्रतिपक्षको पक्षमा छ। 108 लाख चाहिँ जो मतदान भएको थियो, रासपाले 47% अर्थात् चाहिँ झन्डै 51 लाख चाहन्छन् उनीहरूको पक्षमा मत खसेको छ भने प्रतिपक्षको तपाईँले मत हेर्नु, बाँकी मत चाहिँ त्यो प्रतिपक्षको मत हो, त्यसको विरुद्धको मत हो। त्यस कारणले प्रतिपक्ष फेरि बहुमतमा छ, जनमतको हिसाबले प्रतिपक्ष बहुमतमा छ अनि संसदीय अङ्कगणितको हिसाब किताब त अल्पमतमा छ। त्यस्तै चाहिँ रासपा प्रतिनिधि सभामा अङ्कगणितको दृष्टिकोणले ऊ बहुमतमा भए पनि जनमतको हिसाबले ऊ अल्पमतमा छ। ल, धन्यवाद।
धन्यवाद।